हामीले दुई किसिमबाट सङ्गठन निर्माण गर्न खोजिरहेका छौँ। एउटालाई चाहिँ हामीले तलबाट माथि भनेका छौँ, बटम अप, जहाँ हामी स्थानीय युवाहरू, स्थानीय नेपालीहरू उद्वेलित नभइकन परम्परागत ढङ्गबाट हामीले सङ्गठन निर्माण गर्न खोज्यौँ भने अर्को 10 वर्षै लाग्न सक्छ। त्यसकारणले स्वस्फूर्त रूपमा, स्थानीय रूपमा नेपालीहरू उद्वेलित हुनुपर्छ भन्ने हाम्रो मनसाय हो र त्यो केही हदसम्म भइराखेको छ। तर एट the same time, त्यही समयमा हामी फेरि माथिबाट तलको नीति अख्तियार पनि गर्छौँ। त्यो भनेको के हो भने, जस्तो हामीले केन्द्रमा एकदम विचार पुर्याएर समूह निर्माण गरिराखेका छौँ, त्यसै गरी हामी प्रादेशिक तहमा विचार पुर्याएर हामी समूह निर्माण गर्छौँ र जिल्ला तहसम्म पनि विचार पुर्याएर नेतृत्व निर्माण गर्छौँ। र माथिबाट निर्माण गरिएको नेतृत्व र तलबाट उद्वेलित भएर आएको नेतृत्वलाई हामी महाधिवेशनबाट पार्टीको संरचनाभित्र लिएर आउँछौँ। हो भनेदेखि जस्तो नेपालमा गएको निर्वाचनमा 1 करोड 28 लाख मतदाता थिए। ती मतदाताहरूमा तपाईँले भनेको जस्तो एकदम राजनीतिक दलको वरिपरि सङ्गठित भएर सिन्डिकेटमा बसेर राजनीतिलाईबाट नै फाइदा उठाएर बाँच्ने र इमानलाई पूर्ण रूपमा त्याग्ने नेपालीहरूको सङ्ख्या कति होला? नेपालमा सबै राजनीतिक दलहरूको सदस्य सङ्ख्या गर्नुभयो भनेदेखि तपाईँले 20 लाख, 25 लाखभन्दा बढी पुग्दैन सबै राजनीतिक दलहरूको सदस्य सङ्ख्या। अब तपाईँले जोड्नुहोस्, त्यसमा सिन्डिकेट गरेर खानेहरूको सङ्ख्या जोड्नुहोस्, राजनीतिज्ञहरूको पछि पछि लागेर आर्थिक तपाईँको एकदम फाइदा लिनेहरूको सङ्ख्या जोड्नुहोस्, अर्को कति 10 लाख, अर्को 15 लाख, अनि बाँकी जनता के हो? ती बाँकी जनता भनेको उनीहरूबाट प्रताडित जनता हो र तिनै जनता हुन् जसले चुनावको नतिजालाई तलमाथि पार्छन्। र यो नेपालमा मात्रै होइन, संसारभरि स्विङ भोटर्स अर्थात् चलायमान मतदाताको कारणले कहिले एउटा पार्टीले जित्छ, कहिले अर्को पार्टीले जित्छ, कहिले अर्को पार्टीले जित्छ। कारण के हो भने अब भएन यसले अर्कोलाई दिउँ, अब भएन यसले अर्कोलाई दिउँ भन्छन्। र ती जनताले हामी जस्ता मान्छेहरू हामी गर्छौँ भनेर आएपछि हामीलाई साथ दिन्छन् भन्ने हाम्रो विश्वास हो। तपाईँले सोधेको प्रश्न एकदम सही हो, तर हामी यी प्रश्नहरू बनाउँदा र यी प्रश्नहरूको जवाफ दिँदाखेरि हाम्रो रेफरेन्स पोइन्ट के हो भने आजसम्म नेपालमा भइराखेको अथवा दक्षिण एसियाली देशहरूमा भइराखेको राजनीतिक चरित्र हो। तर यही देश हो जहाँ रूपचन्द्र बिष्टले आफ्नो पर्चा बेचेर चुनाव जितेको यही देश होइन? यही देश हो जहाँ सशस्त्र द्वन्द्व गरेर आएका नेताहरूले केही गरी पो हाल्छन् कि भनेर डर धम्कीको आधारमा मात्रै होइन, यिनीहरूले केही गरी पो हाल्छन् कि भनेर भोट दिएको यही देश होइन? त्यसकारणले तपाईँले भनेका कुराहरू सही हुँदा हुँदै पनि आम जनतामा एउटा निराशा, नैराश्य, पीडा कस्तो छ भनेदेखि राम्रो गर्न चाह्यो भने उनीहरूले दिने पनि हुन्छन्। तर साथसाथमा तपाईँले भनेको सही हो, खसी काटेर मासु खानेले, रक्सी खानेले, तपाईँको सारी बाँड्नेले चुनाव जित्ने देश पनि हो। तर त्यही नै यो देशको आम प्रवृत्ति हो र राम्रो आउँदा पनि त्यसैले रोक्छ भनेर सोच्न चाहिँ हुँदैन। यो यसमा दुईटा मात्रै विकल्प थियो कि तपाईँले भनेको परिस्थितिका कारण नै यो देशको यो दुर्गति भएको हो, होइन त? यो देशको दुर्गति हुनाको कारण के हो भने तपाईँले अघि जे भन्नुभयो त्यही कारणले यो देशको दुर्गति भएको हो, होइन? त्यसमा इमान छैन, त्यसमा धर्म छैन, त्यसमा तपाईँको पारदर्शिता छैन, त्यसमा एउटा विधिको प्रक्रिया छैन, त्यही नभएर बर्बाद भयो। अब उत्तर चाहिँ के हो भने होइन, यो त यस्तो जटिल स्थिति छ, सक्ने त कुनै सम्भावनै छैन, किनभने राँगा नढालिकन भोट आउँदैन, पैसा नबाँडी भोट आउँदैन, सारी नबाँडी भोट आउँदैन भनेर छोडिदिनु पर्यो। होइन भने एउटा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देशको प्रतिकूलता त के प्रतिकूलता हो र? इथियोपियाको प्रतिकूलता योभन्दा दर्जनौँ गुणा बढी प्रतिकूल थियो। इथियोपियाको स्थिति, संसारको सबभन्दा गरिबतम देश, संसारको सबभन्दा भ्रष्टतम देश, जातीय युद्धले द्वन्द्व हुँदा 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 एरिट्रिया छुट्टेको देश, होइन, भुखमरीले 10 लाख मान्छे मरेको देश, 20 वर्षको अवधिमा आज इथियोपियामा इथियोपियन एयरलाइन्सको 80वटा त बोइङ विमान छ। इथियोपियाको राजधानीमा मोनोरेल चल्छ। इथियोपियाको अर्थतन्त्र 10 देखि 15% को बीचमा वृद्धि, निरन्तर वृद्धि भएको आज झन्डै 15 वर्ष भयो। सकिँदो रहेछ नि। मङ्गल ग्रहबाट आएको मान्छेले गर्दा त, अरू कुनै प्राणीले गर्दा त होइन, मान्छेले गरे परिवर्तन हो। अब त्यति प्रतिकूलता त चिर्न सक्ने, त्यो त मैले एउटा देशको उदाहरण दिएँ। तपाईँको युगान्डा हेर्नुहुन्छ कि रोवान्डा हेर्नुहुन्छ कि 1960 को दक्षिण कोरिया हेर्नुहुन्छ कि तपाईँले सिङ्गापुर हेर्नुहुन्छ कि चीन जस्तो स्थितिबाट उठ्यो त्यो हेर्नुहुन्छ कि, अब कतिवटा देशको उदाहरण होइन। त्यस कारणले गर्दाखेरि हाम्रो आत्मविश्वास के हो भने तपाईँले भनेका सम्पूर्ण प्रतिकूल विद्यमान हुँदाहुँदै पनि संसारभरि प्रतिकूलता चिरेको मान्छेले हो र हामी पनि मान्छे हौँ, हामी सक्छौँ भन्ने हाम्रो विश्वास हो। एउटा वैकल्पिक राजनीतिक मञ्च सशक्त रूपमा अगाडि आउनुपर्छ भनेर म लगायत केही साथीहरूले बहस गर्न थालेको सम्भवतः भारतमा आम आदमी पार्टीको सुरुवात हुनुभन्दा अगाडिदेखि हो। त्यस हुनाले त्यो हेरेर हामी उत्साहित भएका होइनौँ। तर एउटा वास्तविकता के हो भने त्यहाँबाट पनि हामीले केही कुराहरू सिक्न सक्छौँ। स्पेनमा पोडेमस भन्ने पार्टी जन्मियो। स्पेनमा पनि दक्षिणपन्थी र वामपन्थी पुराना पार्टीहरूको राम्रो पकड थियो, तर त्यो पार्टी स्थापना भएको 2 वर्षमा त्यसले संसदमा झन्डै 20% मत जित्यो, होइन? त्यसो हुनाले पृष्ठभूमिहरू, कन्टेक्स्टहरू फरक फरक हुन्छन्। हाम्रो कन्टेक्स्टै फरक छ, तर सबैबाट राम्रो सिक्न सकिन्छ। गर्ने चाहिँ हाम्रो कन्टेक्स्ट अनुसार गर्ने हो। भारतको सन्दर्भ फरक हो, होइन? स्पेनको सन्दर्भ फरक हो। सिङ्गापुरमा जति बेला सुरु भयो त्यो सन्दर्भ नितान्त फरक थियो हगि। त्यस कारणले सन्दर्भहरू फरक हुन्छन् र एउटाको उदाहरण अर्कोमा नमिल्न सक्छ। जस्तो सशस्त्र द्वन्द्व नेपालमा जसरी सफल भयो, त्यसले आफ्नै मानक स्थापित गर्यो। त्यससँग विमति राख्ने मान्छेहरू होला, तर त्यो संसारकै एउटा सफल आन्दोलन बन्यो, होइन? अब संसारमा यस्तो यस्तो भएको थियो, कहाँ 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 यसरी आन्दोलनहरू भएको थियो, ती त सबै विफल भयो, अब यहाँ हुन्छ भन्ने आधार के छ भने भएदेखि सम्भवतः हुँदैन थियो होला, होइन? त्यस कारणले गर्दाखेरि हामीले सफलताका आधारहरू अब निर्माण गर्ने हो। तर हामी जुन पृष्ठभूमिबाट आयौँ र हामीले जे कामहरू गरेका छौँ, होइन, व्यक्तिगत रूपमा जे कामहरू गरेका छौँ, त्यसलाई पूर्ण रूपमा डिसमिस गर्न सक्ने सम्भवतः त्यति सहजै डिसमिस गर्न चाहिँ मिल्दैन। सबैले राम्रा राम्रा कामहरू गरेका छन्। अब हामीले यसलाई एकजुट भएर यसलाई एकत्र पारेर सङ्गठनात्मक धरातल बलियो बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो। आज नेपालमा 1990 पछि वैकल्पिक सुसंस्कृत राजनीतिको लागि धेरै प्रयासहरू भए। त्यति बेला नै देवेन्द्रराज पाण्डेजीहरूले पुराना पार्टीबाट हुँदैन भनेर नयाँ गर्ने प्रयास गर्नुभयो, तर त्यहाँ केही कुरा मिलेन। त्यसपछि फेरि अन्य धेरै समूहहरूले प्रयास गरे, त्यहाँ पनि केही कुराहरू मिलेन। ती सबै प्रयासहरूबाट हामीले शिक्षा लिएका छौँ।